कन्स्टिट्युसन, संविधान भनेको it's a set of rules about making rules भनिन्छ, होइन? नियम कसरी बनाउने भन्ने बारेको सेट अफ रुल्स, त्यो विधि पद्धतिका कुराहरू भए। लामो समय अर्थशास्त्रमा ल कन्स्टिट्युसनको भूमिकालाई नजरअन्दाज गरिएको थियो, तर पछिल्लो 10 वर्षमा होइन, यो विकास भनेको एकदम टेक्निकल विषय मात्र होइन, एकदम इन्जिनियर प्लानरहरू आएर ल this is how it shall be done भनेर चाहिँ भनिदिँदा नहुने रहेछ। यो त पोलिटिकल इकोनोमी एक्सर्साइज हो, it's embedded in legal architecture. त्यसैले पछिल्लो चरणमा यसलाई अलिकति थियोराइज, फर्मलाइज पनि गर्ने प्रयासहरू भएका छन्। World Development Report flagship development कम्युनिटीको एउटा फ्ल्यागसिप रिपोर्ट पनि हो। उसले मिठोसित चाहिँ संश्लेषण गरेको मैले पाएँ पछिल्लो पटक। सो कन्स्टिट्युसन भनेको एउटा दस्तावेज मात्र होइन, यसले तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा अर्डरिङ पावर, यो शक्ति, राजकीय शक्तिको सङ्ग्रह कसरी गर्ने, त्यसको उपयोग कसरी गर्ने, त्यसका सीमाहरू कसरी तोक्ने भन्ने बारे कन्स्टिट्युसनले चाहिँ तोकिदिएको हुन्छ। यसले चाहिँ पोलिटिसियनहरूलाई शक्ति कसरी लिने र यसलाई उपयोग गर्ने भन्ने बारेको चाहिँ त्यो विधि चाहिँ तोकिदिएको हुन्छ। त्यसैले एउटा राजकीय शक्तिको अभ्यास नै यहाँबाट आउने भयो। अर्को अर्डरिङ बिहेभियर, तपाईँ हाम्रो अब नेचुरल पर्सन्स भनेको प्राकृतिक व्यक्ति भयो, होइन? अब लिगल ऊहरू एन्टिटीहरूको पनि सबैको आचरणलाई कसरी गभर्न गर्ने यसले। सो कुनै सुरक्षा निकायहरूको coercive power of the law भन्छौँ नि हामीले, अब प्रहरी, सेना लगायतको चाहिँ त्यो राज्यले एक्सर्साइज गर्ने कोअर्सिभ पावर अफ लले चाहिँ कम्प्लायन्स कस्ट भर्सेस बेनिफिटहरूको विश्लेषण गर्ने भयो। अर्को कोअर्डिनेटिङ पावर अफ ल भयो, होइन? जस्तो हामी नेपालमा देब्रेतिर ड्राइभ गर्छौँ, होइन? त्यो लले तोकिदिया हो नि त, कोअर्डिनेटिङ चाहिँ पावर अफ ल, लले यति भनिदिएपछि सबैले कम्प्लाई भयो, नभए त केअस हुने भयो, अनार्की हुने भयो। अर्को लेजिटिमाइजिङ पावर अफ ल, होइन? इभन गैर एकदमै अनैतिक कामहरू जस्तो रङ्गभेद जस्ता कुराहरू साउथ अफ्रिकामा it was legalized through law, र नेपालमै पनि 1854को मुलुकी ऐनमा, होइन, संरचनात्मक विभेदलाई नै कोडिफाई गरेर लिगल बनाएर पनि हामीले अभ्यास गर्यौँ। त्यसैले यो legitimizing power of law even if whatever is being legitimized is deeply immoral, त्यसैले त्यहाँ त्यसलाई चुनौती गर्नु पऱ्यो, त्यसलाई अमेन्ड गर्नु पऱ्यो। सो यी कुराहरू छन्। So ordering power, ordering behavior र तेस्रो चाहिँ अर्डरिङ कन्टेस्टेसन, होइन? यो सिटिजनले अकाउन्टेबिलिटी कसरी माग्ने, कसरी च्यालेन्ज गर्ने विधि पनि यहाँ छ। अब हाम्रो पार्लियामेन्टकोबाट आवाज उठाउने कुराहरू तपाईँहरूकै प्रतिनिधिको रूपमा हामीले त्यो गर्छौँ नै। CIA, National Human Rights Commission जस्ता ठाउँहरूबाट पनि हामी त्यो अकाउन्टेबिलिटी, जवाफदेहिता चाहिँ माग्छौँ। अब औपचारिक फोरमहरूबाट सुनवाई भएन भने बाहिर सडकमा गएर बोल्ने, सिभिक लिबर्टिजहरूको एक्सर्साइज गर्ने कुराहरू पनि भए। So ordering power, ordering behavior र अर्डरिङ कन्टेस्टेसन, यो फ्रेमवर्कमा चाहिँ हामीले संविधानलाई बुझ्यौँ भने चाहिँ यो केवल एउटा कागजको खोस्टो होइन, होइन? यसले धेरै नै राजकीय चाहिँ संरचनात्मक रूपान्तरणहरू, मुलुकको उन्नति अवन्नतिको जगमा पनि यो रहेको हुन्छ। हिजो रवि लामिछानेजीले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्दै जाँदाखेरि यो पनि मेन्सन गर्नुभएको थियो। अब अमेरिका जस्तो देशमा 200-250 वर्ष अगाडि संविधान सभाबाट नै तयार गरिएको छ, त्यति धेरै चलाउँदैनन्। सुरु सुरुमा भटाभट अमेन्डमेन्टहरू भए, पछि चाहिँ जस्तो अब त्यहाँ पनि त्यो रङ्गभेद, सिभिल राइट्सहरूलाई एड्रेस गर्नको लागि गरियो, वुमेनलाई भोट दिनको लागि गरियो, होइन, इत्यादि त्यो फन्डामेन्टल चेन्जहरू यो घरिघरि 2-4 वर्ष 2-4 वर्षमा चेन्ज गरिराख्ने होइन। हिन्दुस्तानकै पनि हाम्रो चाहिँ अनुभव भीमराव अम्बेडकर, होइन, त्यत्रो चाहिँ आर्किटेक्ट, उनीहरूको पनि एक किसिमको स्थिरता त्यहाँ देखिन्छ। हामी कहाँ चाहिँ अलिकति अब बहस अलिक फ्रिक्वेन्टली पनि आइराखेको छ। अब मुलुकी ऐन त एउटा लिगल कोड भयो, तर पहिलो संविधान पद्म शमशेरको पालामा, त्यहाँबाट सर आइभर जेनिङ्सहरूको संलग्नतामा बीपी कोइरालाहरूको टाइममा 15 सालतिरको आयो। त्यहाँको लुप होल अथवा त्यहाँको टेकोमा चाहिँ, होइन, पछि शाही कु पनि भयो, त्यसो दिन हुँदैन थियो भन्ने खालको। 48को संविधानको मौलिक भयो, अन्तरिम हुँदै यहाँसम्म आएका छौँ। यद्यपि यो गतिशील दस्तावेज हो, यसलाई समाजको एसपिरेसन्स, होइन, उयो अनुसार यसलाई चेन्ज गर्दै जानुपर्छ भन्ने नै छ। सो अहिले डिस्कसनमा अब शासकीय स्वरूपबारे नै पनि प्रमुखताका साथ यो विषय उठेको छ। अब वेस्टमिन्स्टर प्रणाली नै गर्नुपर्छ। नेपाल जस्तो ठाउँमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर वा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट त झन् खतरा हुन्छ। At least prime minister president भयो भने त्यहाँ नै पनि अलिकति सेपरेसन अफ पावर जस्तो होला, होइन, सही गर्न टाइम लाग्ला, उसले अड्काइदिएला, देख्यौँ पनि हामीले रुक्माङ्गद केस इत्यादिमा। सो अहिले चाहिँ अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर राखौँ, सेरेमोनियल प्रेसिडेन्ट पनि भयो भने अलिकति चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ भन्ने छ छलफल। तर वेस्टमिन्स्टर सिस्टम अथवा संशोधित वेस्टमिन्स्टर सिस्टमबाटै जानुपर्छ भन्ने स्पेसली नेपाली कङ्ग्रेस टाइपका पार्टीहरूले चाहिँ उठाइरहेको विषय, यो डाइरेक्टली इलेक्टेड भयो भने तानाशाह जन्मन्छ इत्यादि भन्ने भयो। तर अहिले पिपलको एक्सपेक्टेसन, हाम्रो पार्टीले पनि अहिले औपचारिक रूपमा यो एजेन्डालाई चाहिँ होइन त्यतै जानुपर्छ भनेर हिजो अनुमोदन पनि भएको छ। बाचापत्रमा पनि पार्टी फर्म हुँदादेखि नै त्यो स्ट्यान्स छँदै थियो, तर अहिलेको संविधानमा त्यो प्रोभिजन छैन, यसलाई बहसको रूपमा छेडौँ भन्ने विषय छ। त्यो सँगसँगै प्रदेश सभाहरूको व्यापक पुनर्संरचना, स्थानीय पालिकाहरूलाई कसरी चाहिँ रिस्ट्रक्चर गर्ने, सङ्ख्याहरू घटाउने, यो बोझिलो खर्चिलो मानिएको प्रादेशिक तहलाई कसरी स्ट्रिमलाइन गर्ने जस्ता कुराहरूमा एउटा अब बहस छेडिएको छ। ठुला पार्टीहरूले संविधान संशोधन गर्नकै लागि हामी मिल्नु परेको हो भनेर पनि होइन आफ्नो औचित्य पनि त्यताबाट पुष्टि गरेको अवस्थामा as the fourth largest party in Nepal हाम्रो पनि त भ्युजहरू होइन कसरी अगाडि लाने भनेर औपचारिक रूपमा हिजो नै हामीले राजनीतिक प्रतिवेदन मार्फत त्यसलाई अगाडि लगेका छौँ। अर्को अब समावेशिताको क्यारेक्टर जुन अहिलेको हाम्रो नयाँ संविधानको एउटा यसलाई जसरी इन्स्टिट्युसनलाइज गरियो त्यो अन पेपर गजब छ होइन, यत्रो संरचनात्मक विभेदको हिस्ट्री बोकेको मुलुकमा होइन जसरी चाहिँ तह तबका हरेक इन्स्टिट्युसन्समा चाहिँ हामीले समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेका छौँ। त्यसले नेपालको संविधानलाई एकदम प्रोग्रेसिभ होइन प्रगतिशील पनि बनाएको छ। तर त्यसको अभ्यास चाहिँ त्यो स्पिरिट अनुसार भएको छ कि छैन भन्ने विषयमा पनि अब आइरहेको छ होइन। मधेसी कोटाबाट भएका सांसदहरू, महिला कोटाबाटै भएका सांसदहरू होइन, जस्ता जस्ता प्रतिनिधि पात्रहरू त्यहाँ पुग्नु भएको छ, त्यो स्पिरिट त्यो थियो त भन्ने बहस पनि। सो यसलाई झन् मिनिङफुल सार्थक कसरी बनाउने भन्ने कुरा भयो। तेस्रो चाहिँ यसको फिस्कल डाइमेन्सन, यो धान्न त सकिन्छ है। डाक्टर सोमलाल सुवेदी यहाँ हुनुहुन्छ, उहाँ यो विषयको नम्बर 1 अथोरिटी नै हो। मलाई योजना आयोगमा सुरुमा उहाँ सचिव हुनुहुन्थ्यो, एक दुई वर्षपछि मेरो डाक्टर साहब मेरो यो कति छैठौँ कृति मैले टक्र्याएँ है भन्नुहुन्थ्यो। उहाँ लेख्ने पढ्ने होइन पब्लिस गर्ने असाध्यै इन्ट्रेस्ट छ उहाँको। र पछिल्लो चरणमा फिस्कल फेडरलिजम, यो शक्ति विन्यासको अनबन्डलिङ रिपोर्ट भन्छ, संविधानमा त लेखियो तर ठ्याक्कै कुन तहले कस्तो अधिकार चाहिँ एक्सर्साइज गर्ने भन्नेको लिड पनि उहाँले नै गर्नुभएको थियो अनबन्डलिङ रिपोर्ट। अनि पूर्व मुख्य सचिव, नेपालको पहिलो महिला मुख्य सचिव लीलादेवी गर्तौला पनि हुनुहुन्छ, उहाँको बेलामा चाहिँ अपडेट भइरहेको भन्ने मैले सुने। तर त्यो संविधानमा लेखिएका अधिकारहरूलाई 1751 कतिवटा चाहिँ फङ्सन्स 1795मा कोडिफाई गरिएको, त्यो गयो भयो अहिलेको जस्तो एम्बिगुइटी हुँदैन थियो, कुन प्रदेशले गर्ने कुन स्थानीयले गर्ने, त्यो स्पिरिट अनुसार हामीले एक्जिक्युट पनि गर्न सकेनौँ। हालाकि अब अहिले फर्म र फङ्सनमा हाम्रो ठुलो चाहिँ ग्याप देखियो भन्ने कुराहरू आइरहेकै छन् होइन। जिम्मेवारीको हिसाबले 1793वटा फङ्सनलाई बाँडफाँड गरिएको छ, क्षमता चाहिँ अब लिगल, एडमिनिस्ट्रेटिभ र मुख्यतः वित्तीय नै फिस्कलमै एकदमै ठुलो ग्याप भएको हुनाले त्यो स्पिरिट अनुसार भएको छैन र त्यो अहिलेको आम असन्तुष्टि पनि त्यही नै हो। अब हाम्रो लाइन चाहिँ बलियो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्, स्थानीय पालिकाहरूलाई अब कन्सोलिडेसनतिर जाउँ, 753 पनि चाहिँदैन, 500 भन्दा मुनिमै जाउँ। अहिले धेरै पालिकाहरू मर्ज भएर होइन अलिकति इकोनोमिज अफ स्केलको दृष्टिबाट पनि उपयुक्त हुने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालका तर्कहरू हामीले गरेका छौँ। र समन्वयकारी एकदम छरितो निकाय चाहिँ त्यो बिचमा रहोस्, डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री माथि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर मागेपछि तल पनि डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री हुनु पर्यो, विज्ञहरूको चाहिँ मन्त्रीमण्डल र प्रदेश सभाको रूप चाहिँ यो गाउँपालिकाहरूबाटै जो सदस्यहरू हुनुहुन्छ त्यहीँबाट त्यसलाई नै विधायकी फङ्सन दिएर जाँदाखेरि चाहिँ अहिलेको जनगुनासो एड्रेस गर्न सकिन्छ कि र यसलाई फिस्कल्ली भायबलै बनाउन सकिन्छ कि भन्ने बहस चाहिँ हामीले सुरु गर्न चाहेका छौँ। त्यसैले शासकीय स्वरूप, समावेशिता र यो फिस्कल फेडरलिजम, यी तिनटै विषय असाध्यै महत्त्वपूर्ण छन्। अब पार्टीको चाहना पनि त्यही हो, आज संविधान वेल टाइम्ड पनि भयो, विषयहरूको उठान र यसलाई मन्थन गर्दै हामीले चाहिँ अब आगामी महाधिवेशनमा यी कुराहरूलाई औपचारिक रूपमा नै अडप्ट गर्ने हिसाबले चाहिँ अगाडि जान्छौँ। आज यिनै विषयको सेरोफेरोमा समावेशिता, फिस्कल फेडरलिजम, शासकीय स्वरूप लगायतका मेजर थिम्सहरूमा चाहिँ हाम्रो ओपिनियनलाई पनि रिफाइन गर्न सहयोग पुग्ने, हाम्रो पार्टीको धारणा यहाँहरूलाई सुनाउने भन्दा पनि आदरणीय विज्ञज्यूहरू होइन एकदम विशिष्ट चाहिँ प्यानलिस्टहरू आउनु भएको छ, उहाँहरूबाट पनि कुरा सुनेर हामीले यो छेडेको बहसलाई थप उन्नत समृद्ध बनाउनको लागि सहयोग पुग्ने विश्वास लिएको छु।